नमस्कार, नमस्ते Nepal. म आज सदाझैँ वैशाख 15 गतेका देश तथा विदेशका समाचारका मुख्य मुख्य हेडलाइनहरू भन्न गइरहेको छु र धेरै ढिलो नगरी म देश तथा विदेशका मुख्य मुख्य हेडलाइनहरू भन्नतिर गएँ। भारतीय नागरिकलाई Nepali नागरिकता बनाइदिने गिरोह सक्रिय। सप्तरीमा तस्करी नियन्त्रणका क्रममा प्रहरी र स्थानीय बीच झडप। NEPSE परिसूचकमा सामान्य गिरावट। इजरायलद्वारा गाजामा हवाई आक्रमण, 34 जनाको मृत्यु। अमेरिकामा आँधीको कारण 40 जनाको मृत्यु। चीनको nursing होममा आग लागि 20 जनाको मृत्यु। Himalayan Griffin गिद्ध नेपालमा पुनः स्थापित। गिद्ध लोप भइसकेको थियो नेपालको Himalayan रिजनमा, but अहिले गिद्ध पुनर्स्थापनाको लागि धेरै पहल भइरहेको छ। चीनले विवादित चट्टानमा नियन्त्रण लियो। ट्रम्पको दोस्रो कार्यकालको 100 दिन विश्वव्यापी रूपमा प्रभाव। नेपालको मौसम पूर्वानुमान। हालसम्म नेपालमा स्थानीय हावाको प्रभाव सक्रिय, जसले गर्दा तापक्रममा घटबढ भइरहेको छ र केही स्थानमा आंशिक बदली। Koshi, Gandaki, Karnali र Sudurpashchim प्रदेशका पहाडी क्षेत्रमा आंशिक बदली रहने र वर्षा समेत हुने सम्भावना। हिजो आइतबार बिहान 3:06 Dolpa जिल्लामा 4 दशमलव म्याग्निच्युडको भूकम्प गएको र केन्द्रबिन्दु भने Phoksundo गाउँपालिका 9 स्थित Kanjiruwa हिमाल नजिक रहेको र क्षतिको विवरण भने अहिलेसम्म आउन सकेको छैन। र यिनै समाचारलाई अङ्ग्रेजीमा। Gang active in issuing Nepali citizens to Indian nationals. Clash between police and local during anti-smuggling operations in Saptari. NEPSE index shows slight decrease. Israel airstrikes on Gaza kills 34 people, at least 40 dead due to the storms in the United States. Fire at nursing home in China kills 20. Nepalese investment summit begins today. Two members of Nepali burglary gangs arrested in India. Himalayans griffons vulture successfully reintroduced in Nepali. Explosions at Iranian port kills 40. China size disputes reef. Trump's second term, first 100 days and global impact. Weather forecast for Nepal. Temperatures. The maximum temperatures in Kathmandu is expected to reach around 26 degrees centigrade, while the maximum minimum temperatures will be around 14 degrees centigrade and the part of light rainfall in some areas, but overall the weather will mostly remain clear. The earthquake with the magnitude of 4 degree, sorry, the earthquake with a magnitude of 4 occurred in Dolpa district at 3:06 a.m. on Sunday. The epicenter was located near Kanjirowa Himal in Phoksundo Rural Municipality at 9. र शिक्षक आन्दोलन त जारी छँदैछ, चिकित्सक आन्दोलन पनि जारी छ। शिक्षक आन्दोलन को हिजो 27औं दिन एकदमै झडप भयो, पानीका फोहोराहरू फालिए र शिक्षकहरू अस्तव्यस्त, केही शिक्षकहरू घाइते भएका छन्, प्रहरीसँग मुठभेड भयो। शिक्षक आन्दोलन त जारी छँदैछ। यो समाचार त अब अलि पुरानो भइसक्यो, किनकि 27औं दिनसम्म लगातार शिक्षक आन्दोलनहरू गरिरहेका छन् र चिकित्सकहरू पनि लगातार आन्दोलनमा छन्। र नेपालमा अहिलेका कुख्यात राजनीतिक डकैतीहरूले, अराजक राजनीति गर्नेहरूले देशमा पुरै अभद्र फैलाएको छ, देशमा कुसंस्कार फैलाएको छ र कुसंस्कृति फैलाएको छ। नियम कानुन मिचेको त कुरै नगरौँ, भ्रष्टाचारको त कुरै नगरौँ र यी भ्रष्टाचार, नियम कानुन मिचा, कुसंस्कार फैलाउनेहरूलाई, कुसंस्कृति फैलाउनेहरूलाई र शिक्षकका नाममा कुसंस्कृति फैलाउने, प्रहरीका नाममा कुसंस्कृति फैलाउने, कुसंस्कार फैलाउने, नेताहरूका नाममा नियम मिच्ने, देशद्रोही काम गर्ने, देशमा भ्रष्टाचार गर्नेहरू त छँदैछन् र यिनीहरूलाई हामीले कसरी साँचोमा ल्याउनुपर्छ भन्ने एउटा main मुख्य कारण नै vote bank हो र vote ब्याङ्कमा परिवर्तन नआएसम्म नेपालमा परिवर्तन आउनेवाला छैन भन्दै म बिदा भएँ। हस्त Nepal, नमस्ते Nepal.